नमस्कार हजुर, यहाँहरू सबैलाई फागुपूर्णिमा अथवा हाेलीको हार्दिक मंगलमय शुभकामना। आज म हाेलीको वास्तविकता के, त्यसको शास्त्रीय र स्थानीय मनाउने तरिकामा कसरी सुरु भयो र यहाँ कसरी चलिरहेको छ बारेमा तपाईहरुलाई केही भन्न गइरहेको छु। र यो हामीहरूले अहिले फागुपूर्णिमा भने पनि यसलाई हाेली पूर्णिमा भनेर हाेली खेल्ने भनिन्छ र हाेली भन्दा भन्दै तराईतिर त होरी भनेर होरी रे भनेर खेल्ने तरिका छ। र पहाडमा र तराईमा एक दिनको फरकमा यो चाड मनाउने गरिन्छ। र यो चाडको सुरुवातमा शास्त्रीय मान्यता अनुसार त्रेता युगमा हामी पुग्नुपर्छ। हिरण्यकशिपु विष्णुका एक नम्बर विरोधी थिए, तर उनैका छोरा प्रहलाद भने विष्णुका भक्त थिए र हिरण्यकशिपुले आफ्नो साम्राज्य विस्तारको लागि असुरहरूको अथवा राक्षसहरूको शक्ति बढाउनको लागि र देवताहरू अथवा विष्णुहरूलाई क्षय गराउनको लागि आफ्नो छोरो भक्त प्रहलाद, विष्णु भक्त प्रहलादलाई कसरी मार्ने भनेर थुप्रै योजना बनाइन्छ। त्यसमध्येमा होलिका अथवा हिरण्यकशिपुको बहिनी र प्रहलादको फुपूलाई यहाँ पात्र बनाइएको छ र आफ्नी बहिनीलाई त्यसलाई चाहिँ तिमीले फकाई फकाई लगेर तिमीमा आगो उत्पन्न गरेर उसलाई जलाउनुपर्छ, माया गरे जस्तो गरेर भनेर हिरण्यकशिपुले पठाएका हुन्छन्। तर त्यहाँ एउटा शक्तिको माध्यम देखाइएको छ यहाँ र हिरण्यकशिपुले पठाएकी होलिकाले प्रहलादलाई माया गरेर आगोको रूपमा उसलाई जलाउन खोज्दा उल्टो मुखो होलिका नै जलेर मर्छिन्। त्यसकारणले होलिका दहन भनेर फागुपूर्णिमा भोलि हो भने आज अहिले बेलुकी चाहिँ होलिका दहन गरिन्छ र त्यसको भोलिपल्ट रङ अबिर विभिन्न तरिकाले रौनक साथ होलिका मरेको उपलक्ष्यमा अथवा राक्षसहरूको पराजय र देवताहरूको विजय भएको उपलक्ष्यमा यो चाड मनाउने परम्परा थालिएको हो। अब आयो कुरा स्थानीय तहमा। स्थानीय तहमा अहिले म काठमाडौँमा छु र आजभन्दा 26-27 वर्ष अगाडि म जब काठमाडौँमा आउँथेँ, मलाई मन नपर्ने दुईवटा चाड थिए। एउटा हो तिहार। तिहारमा पटका पड्काएर बाटो घाटो हिँड्न नसकेर कतिपय अपाङ्ग बनाएर मान्छेहरूको बस्न खान हुँदैन थियो। र अर्को थियो फागुपूर्णिमा। फागुपूर्णिमा लाग्नुभन्दा 15-20 दिन अगाडिबाट नै बाटो हिँड्न सकिँदैन थियो, लोला हानेर। अनि केटीहरू त वास्तवमा बाटोमा हिँड्नै सक्दैन थिए। त्यस्तो किसिमको विकृति थियो। यो विकृति सायद यो प्रजातन्त्र अथवा लोकतन्त्रको आगमन पश्चात यसलाई सकारात्मक पाटोले हेर्छु मैले, कडाइका साथ। कसैले जबरजस्ती रङ दल्न पाउने छैन, कसैले पटका पड्काउन पाउने छैन भनेर जब नियम राखियो, त्यस कारणले अहिले न त तिहारमा पटका पड्काइन्छ, न त फागुपूर्णिमा जबरजस्ती गरेर रङ दल्ने गरिन्छ। त्यस कारणले अहिले शान्त छ। अहिले म भोलिको फागु पूर्णिमाको लागि आज तपाईहरुलाई सन्देश दिँदैछु। र साँच्चै भन्ने भने धौलागिरी अञ्चलको सबैभन्दा ठुलो पर्व भनेको बागलुङ कालिका देवी मन्दिरकोमा लाग्ने चैते दशैं मेला हो भने सबैभन्दा लामो मेला भनेको म्याग्दी जिल्लाको तातो पानीमा लाग्ने फागुपूर्णिमाको मेला सबैभन्दा लामो हो। त्यहाँ दुईटा कारणले, एक फागुपूर्णिमा रमाइलो हुन्छ, दोहोरी हुन्छ, एक अर्कामा त्यहाँ त हात हालहाल गरेर केटा केटी नै जिस्किएर आफ्नो मनको धोका पुरा गर्न पाइन्छ, मन परेको मायालुलाई रङ दल्न पाइन्छ भन्ने एउटा कुरा। अर्को दोहोरी गीत हुन्छ। दोस्रो कुरा भयो खेलकुदहरू हुन्छन् आदि इत्यादि, रमाइलो पक्ष भयो। अर्को कुरा के त भने त्यहाँ डुब्ने सिजन यही हो। तातो पानीको तातो पानी कुण्डलाई प्राकृतिक चिकित्सालय भनेर भनिन्छ र खास गरी चर्मरोग, हाडजोर्नीहरू, नसा सम्बन्धी, ग्यास्ट्रिक इत्यादि रोगको लागि त्यहाँ मानिसहरू जब माघ महिना लाग्छ त्यसपछि तातो पानीमा मान्छेको घुइँचोको घुइँचो हुन्छ र खास गरिकन त्यहाँको ठुलो घुइँचो हुने भनेको यही फागुपूर्णिमा। एक पन्थ दो काजको लागि त्यहाँ नेपालका विभिन्न भाग मात्रै नभएर भारतबाट र अन्य देशबाट पनि मान्छेहरू त्यहाँ डुब्न भनेर आउँछन् र फागुपूर्णिमाको रौनक हेर्न त्यहाँ आइन्छ। र यहाँनिर नढाँटिकन भन्नुपर्दा त्यहाँ फागुपूर्णिमा भन्दा भन्दै फाउपूर्णिमा भनेर भनिन्छ र फाउ खेलिन्छ। फागु खेल्नु भनेको खास गरिकन ठिटाहरू, युवाहरूले त्यो दिनमा जे पाए भन्न पाइन्छ, अश्लील शब्दहरू बोल्न पाइन्छ, घिनलाग्दो शब्दहरू मन परी भनेर त्यो मैले यहाँ भन्न मेरो अनुशासनले दिँदैन। र त्यो तरिकाले फागु खेलेर आमा दिदीबहिनी सँगै बसेर त्यो सुन्नै नसकिने त्यस्तो विकृति थियो। अहिले पनि केही छ तर केही सुधारिएको छ। र जब फागपूर्णिमाको दिन सुरु हुन्छ त्यति बेला मिठा गीतहरू, फागपूर्णिमा हाेली सम्बन्धी गीतहरू गाउँदै, अब हामीहरूले त्यति बेला गीत गाउँदै पुलको मुख भन्ने ठाउँबाट गाउँदै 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 तल्लो तातपानी बजार राक्सेसम्म आएर सिँगाका र बरङ्जाका सम्पूर्ण जनताहरू भेट भएर बडो रमाइलो गरिन्थ्यो। त्यो दिन अतीत भइसक्यो। एउटा मात्रै गीत मलाई त्यति बेला सन्चै फागपूर्णिमाको गीतमा केटाले भनेको सम्झना लाग्छ। तिम्रो हाम्रो निर्माया आइसक्यो जवानी, फागपूर्णिमा निर्माया आउनु है तातो पानी भनेर केटाहरूले भन्थे। यस्तो चुड्के गीत पनि गाइन्थ्यो। अनि बुढाखाडाले एकजना झाँक्री भन्ने मान्छे थिए, उनले गाएको गीत झलक आउँछ। रेल चल्यो बम्बईमा गुरुङ सानी मायाले भनेर बिचमा विभिन्न टुङ्गाहरू भन्दै दोहोरी खेलिन्थ्यो। यसरी त्यहाँ बडो सभ्य भव्य तरिकाले फागपूर्णिमा मनाउने चलन थियो र त्यहाँ अत्यधिक मान्छेको भिड लागेर सबभन्दा लामो जात्रा म्याग्दी जिल्लाको तातोपानीमा लाग्ने गर्थ्यो। एकछिन मैले तपाईँहरूलाई यो सम्झना पनि यहाँ दिएँ। र अब अहिले म काठमाडौँमा छु र काठमाडौँमा हिजो अस्तिबाट नै यहाँका जिल्ला प्रशासन भक्तपुर, ललितपुर र काठमाडौँ तिनवटै जिल्ला प्रशासनका प्रजीहरूले, सिडिओहरूले कसैले पनि अभद्र व्यवहार नगर्नु, सभ्य शिष्ट तरिकाले फागपूर्णिमा मनाउनु पर्छ, हाेली मनाउनु पर्छ, कसैले जबरजस्ती कसैमाथि रङ नदलोस् भनेर सूचना जारी गरिरहेको छ। र यो हाम्रो सांस्कृतिक परम्परा हनुमान ढोकामा जब एउटा चिर अथवा लिङ्गो गाडिन्छ, त्यो गाडेर सुरु गरिन्छ भने ढालेपछि त्यसको अन्त्य भएको मानिन्छ र त्यसको पनि लामो परम्परा छ। सबै अहिले यो छोटो उसमा बयान गरेर म सक्दिनँ। र त्यही हेर्नको लागि चीनबाट मात्रै 150 जना फोटोग्राफर त नेपाल आइसकेका छन्। यसरी यो हाम्रो सांस्कृतिक परम्परा हो, सांस्कृतिक पर्व हो, सांस्कृतिक धरोहर हो यो। र यसलाई हामीले शिष्ट, सभ्य र अनुशासित भएर यो चाड मनाउनुपर्छ। यो चाडले तपाईँहरू सबैको, हामीहरू सबैको राम्रो गरोस्, जय होस्। हस्त हजुर, आज यति भन्दै तपाईँहरूको लागि शुभकामना दिँदै रङको हाेलीको शुभकामना दिने रङ्गीन तरिकाले तपाईहरू मनाउनुहोस्, मस्त रमाउनुहोस्, तर कसैमाथि पिर मर्का नपार्नुहोस्। तपाईको हाेली अथवा फागुपूर्णिमा राम्रो होस्, जय होस्। हस्त हजुर, नमस्कार।